पछिल्लो 24 घण्टामा नेपालमा थप 288 जनामा कोरोना संक्रमण पुष्टि, 208 जना कार्यकर्ता रिहा गर्न सरकारलाई जसपाको पत्र। नेपालले किनेको कोरोना खोप उपलब्ध गराइदिन भारतसँग आग्रह। कोरोनाको दोस्रो लहर तंग्रिन लागेको अर्थतन्त्रलाई ठूलो समस्या। भूमाफियाले कब्जा गरेका सरकारी जग्गा फिर्ता ल्याइँदैछ भन्दै उपप्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। विदेशमा नेपाली पाठ्यक्रम अनुसार 12 कक्षामा पढ्न पाउने। भारतमा एकै दिन 1,31,000 जनामा कोरोना देखियो। प्रदेश एकका मुख्यमन्त्री शेरधन राईले सांसद पद खुसिएका टंका आङबुहाङलाई पुनः मन्त्रीमा नियुक्त गरे। विद्यालय र भीडभाडयुक्त क्षेत्र पुनः बन्द गर्न मन्त्रालयको सिफारिस। सरकारले दिएको पदकमा किन राखिएन नयाँ नक्सा, यसबारे पुरै जानकारी। सिंगटी हाइड्रोको आइपिओ 2,69,700ले पाए। गृहमन्त्री रामबहादुर थापा बादललाई पनि माओवादी केन्द्रले कारवाही गर्यो। केपी ओलीलाई साथ दिनेहरू दास हुन् भन्दै माधव नेपालको भनाई। कुर्था जयनगर रेल सञ्चालन गर्न कानुनको अभाव, नेपाली रेल कहिले सुरु हुने, यसबारे पुरै जानकारी। सवारी ट्राफिक जरिवाना मोबाइलबाटै भुक्तानी गर्न सकिने। बीचका जात्राको फोटो अनलाइन प्रदर्शनी हुने। पौषदेखि सञ्चालनमा आएका फिल्म हल फेरि बन्द गर्ने तयारी। स्वास्थ्य मन्त्रालयको सिफारिस, 25 जना भन्दा बढी भेला हुन रोक लगाऊ। नेपाल टेलिकमलाई सुधार नगर्दासम्म मुलुकको हित हुँदैन भन्दै सञ्चार मन्त्री पार्वत गुरुङको भनाई। गत 24 घण्टामा 44 बालबालिकामा कोरोना पुष्टि। मन्त्रालयले भन्यो विद्यालय बन्द गर्नु। प्रचण्डले खुट्टा टेक्न नसक्दा ओलीले लात हाने भन्दै सभापति शेरबहादुर देउबाको भनाई। काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने शेरबहादुर देउबाको प्रस्तावमा माओवादी केन्द्र सहमत, जसपाले थप छलफल गर्ने। सांसदबाट निष्कासित 4 मन्त्रीले लिए पुनः शपथ। ताइवान कब्जा गर्छु भन्ने चीनले उसको आकाश र सम्बन्धित क्षेत्रमा गएर शक्ति प्रदर्शन गर्यो। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 288 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 4071 जनामा गरिएको परीक्षणमा 288 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा हाल देशभर कोरोना संक्रमितको संख्या 2,79,388 जना पुगेको छ। तीमध्ये 2,73,735 जना निको भएका छन् भने 3,038 जनाको मृत्यु भएको छ। हाल देशभर 2,615 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपाल प्रवेश बिन्दुमा गरिएको एन्टिजेन परीक्षणमा 52 जनाको नतिजा पोजिटिभ देखिएको छ। कञ्चनपुरको गड्डाचौकी हेल्थ डेस्कमा 218 जनाको एन्टिजेन परीक्षण गर्दा 10 जना र कञ्चनपुरकै त्रिनगर हेल्थ डेस्कमा 372 जनामा गरिएको एन्टिजेन परीक्षणमा 41 जनामा पोजिटिभ देखिएको हो। त्यसैगरी दर्शकवृन्द, भारतमा एकै दिन 1,31,000 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 24 घण्टाको अवधिमा नयाँ संक्रमितको यो संख्या कोरोना महामारी सुरु भएदेखिकै सबैभन्दा धेरै रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैगरी भारतमा गत 24 घण्टाको अवधिमा 780 जनाको मृत्यु भएको छ। भारतमा कोरोना संक्रमित फेला पर्ने दर 9.31% पुगेको छ, अर्थात् हरेक 100 जनामा 9 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। यसैबीच भारतको राजधानी नयाँ दिल्ली सर गंगाराम अस्पतालका 37 डाक्टरमा कोरोना संक्रमण पुष्टि भएको छ भने यी डाक्टरहरूले कोरोना विरुद्धको खोप लगाइसकेका थिए। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, सरकारले बिहिबार रेस्टुरेन्ट तथा रात्रिकालीन व्यवसाय राति 9 बजेदेखि बन्द गर्न अनुरोध गर्दै विज्ञप्ति जारी गरेको थियो। कोभिड-19 को प्रकोप पुनः बढ्ने क्रममा रहेकाले सरकारले यस्तो अनुरोध गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार एक सार्वजनिक मञ्चबाटै कोरोना भयावह हुन सक्ने बताएका थिए। उनले छिमेकी मुलुकमा कोरोनाको त्रास बढेको भन्दै सजग रहन आग्रह मात्रै गरेनन्, पुनः लकडाउन हुन सक्ने चेतावनी समेत दिए। शुक्रबार त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विद्यालय जस्ता बढी भिडभाड हुने क्षेत्र बन्द गर्न सिफारिस नै गरेको छ। 25 जना भन्दा बढी भिडभाड हुने दिन नहुने स्वास्थ्य मन्त्रालयले कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC लाई सिफारिसमा उल्लेख गरेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिपछि निजी क्षेत्रमा भने पुनः एक किसिमको त्रास दोहोरिएको छ। गत वर्षको 11 चैतमा लामो समय लकडाउनका कारण व्यापार व्यवसाय ठप्प हुँदा निकै मार्का खेपेका साना तथा ठूला उद्योगी व्यवसायीहरू सरकारी स्तरबाटै लकडाउन हुन सक्ने चेतावनीपछि थप त्रसित समेत बनेका छन्। त्यसैले सर्वसाधारणले सावधानी नअपनाए र कोरोना संक्रमण बढ्दै गएमा सरकारले लकडाउन हुन सक्ने समेत चेतावनी दिइसकेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, माओवादी केन्द्रका सांसद पदबाट निष्कासन गरेका 4 जनाले पुनः मन्त्री पदको शपथ लिएका छन्। संघीय संसदको सदस्य नभएको व्यक्ति अधिकतम 6 महिनासम्म मन्त्री हुन पाउने संविधानको धारा 68 को प्रावधान अनुसार मन्त्री नियुक्त भई शपथ लिएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र श्रम गौरीशंकर चौधरीलाई राष्ट्रपति भवन शीतल निवासमा शपथ गराएकी हुन्। उनीहरू चारैजना बिहिबार माओवादी केन्द्रको सिफारिसमा प्रतिनिधि सभा सदस्यबाट पदमुक्त भएको सूचना सभामुख अग्निप्रसाद सापकोटाले संसदमा सुनाएका थिए। राष्ट्रपति कार्यालयका अनुसार उनीहरूलाई साबिककै मन्त्रालयको जिम्मेवारी दिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी टोपबहादुर रायमाझीलाई, उद्योग वाणिज्य तथा आपूर्तिमा लेखराज भट्टलाई, शहरी विकास मन्त्रालयमा प्रभु शाह र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी गौरीशंकर चौधरीलाई नै दिएको छ। संवैधानिक प्रावधान अनुसार अबको 6 महिनाभित्र उनीहरूले संघीय संसदको सदस्यता प्राप्त गर्न नसकेमा स्वतः पदमुक्त हुनेछन्। दर्शकवृन्द, विशेष गरी संसदबाट निष्कासित 4 मन्त्रीले पुनः शपथ लिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, महानगरीय ट्राफिक प्रहरी महाशाखाले अनलाइन मार्फत ट्राफिक जरिवाना भुक्तानी गर्ने प्रणालीको विस्तार गरेको छ। महाशाखाले शुक्रबार फोनपे प्रणाली र नेपाल क्लियरिङ हाउस लिमिटेडसँग सम्झौता गरी सेवाग्राहीले आफ्नो बैंक खाता मार्फत सिधै जरिवाना तिर्न सक्ने प्रणालीको विस्तार गरेको हो। यसअघि नै सुरुवात भएको अनलाइन भुक्तानीको सेवालाई सबै सेवाग्राहीको पहुँचमा पुर्याउने उद्देश्यले महाशाखाले विभिन्न भुक्तानी प्रदायक कम्पनीहरूसँग सम्झौता गर्दै आएको छ। सम्झौता पत्रमा महाशाखा प्रमुख एवं वरिष्ठ प्रहरी उपरीक्षक जनक भट्टराई, फोनपेको तर्फबाट दिवस कुमार सापकोटा र नेपाल क्लियरिङ हाउस कनेक्ट आइपिएसको तर्फबाट मुन्नी राजभण्डारीले हस्ताक्षर गरेका छन्। अब सेवाग्राहीले 45वटा बैंक तथा वित्तीय संस्था र 7वटा अनलाइन भुक्तानी सेवा प्रदायक संस्थाबाट सिधै ट्राफिक जरिवाना भुक्तानी गर्न सक्ने एसएसपी भट्टराईले बताएका छन्। दर्शकवृन्द, विशेष गरी ट्राफिक जरिवाना मोबाइलबाटै भुक्तानी गर्न सकिने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा सदस्य गृहमन्त्री रामबहादुर थापा बादललाई कारवाही गरेको सूचना संघीय सांसदलाई दिएको छ। नेकपा एमाले प्रवेश गरेका उनले माओवादी केन्द्र दल परित्याग गरेको सूचना संसद सचिवालयमा पठाएको माओवादी केन्द्र राष्ट्रिय सभाका संसदीय दलका नेता दीनानाथ शर्माले जानकारी दिएका छन्। अब बस्ने राष्ट्रसभा बैठकमा राजनीतिक दल सम्बन्धी ऐनअनुसार उनको राष्ट्रिय सभा सदस्य पद रिक्त हुनेछ। यसअघि बिहिबार मात्र एमाले प्रवेश गरेका टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशंकर चौधरीको प्रतिनिधि सभा सदस्य पद खारेज गरेको थियो। दलका नेता शर्माका अनुसार चन्द्रबहादुर खड्कालाई पनि 24 घण्टाभित्र स्पष्टीकरण दिन भनिएको छ। दर्शकवृन्द, विशेष गरी गृहमन्त्री रामबहादुर थापा बादललाई पनि माओवादी केन्द्रले कारवाही गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पछिल्लो समय कोरोना संक्रमण बढ्न थालेपछि स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले विद्यालय लगायत भीडभाड हुने क्षेत्र बन्द गर्न सिफारिस गरिसकेको छ। यसबारेमा तपाईँहरूलाई जानकारी दिइसकेका छौँ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीलाई दोस्रो लहरको कोरोना भाइरस महामारी आएको र यो थप फैलिन सक्ने भएकाले सावधानी अपनाउनका लागि विद्यालय लगायत भीडभाडयुक्त क्षेत्र बन्द गर्न मन्त्रालयले बिहिबार सिफारिस गरेको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार अहिले विद्यालय बन्द गर्न र पठन पाठन अनलाइनबाट नै गराउन सिफारिस गरिएको हो। स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना नगरे कोरोना संक्रमण बढ्ने भएकाले पुनः विद्यालय लगायत भीडभाड हुने क्षेत्र बन्द गर्नका लागि सिफारिस गरिएको उहाँको भनाइरहेको छ। सीसीएमसीलाई भीडभाड हुने क्षेत्रहरू जस्तै विद्यालय, cinema hall, restaurant, party palace बन्द गर्न मन्त्रालयले सिफारिस गरेको छ। यदि मन्त्रालयको सिफारिस कार्यान्वयन भएमा कोरोना संक्रमणकै जोखिमका कारण लामो समय बन्द रहेका केही विगत महिनादेखि सञ्चालनमा रहेका विद्यालयहरू पुनः बन्द हुने भएका छन्। त्यसैगरी फिल्म हलहरू पनि बन्द गर्ने तयारी गरिएको छ। सरकारले 10 महिनासम्म बन्द भएका हलहरू पौष 26 गतेबाट 50% अकुपेन्सीमा सञ्चालन गर्न दिने निर्णय गरेपछि केही नयाँ नेपाली चलचित्र रिलिज भएका थिए, तर ती कुनै पनि चलचित्रको बक्स अफिसमा कुनै गतिलो व्यापार गरेनन्। 3 महिनादेखि हलहरू सञ्चालनमा आए पनि दर्शकको उपस्थिति भने न्यून रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसको नेतृत्वमा नयाँ सरकार गठनको प्रस्ताव गरेका छन्। शुक्रबार दिउँसो सभापति शेरबहादुर देउवा निवास बुढानीलकुण्ठमा बसेको कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीबीच भएको छलफलमा सभापति शेरबहादुर देउवाले पहिलो पटक ओली सरकारको विकल्प खोज्दै कांग्रेसको नेतृत्वमा नयाँ सरकार गठनको प्रस्ताव गरेका हुन्। बैठकमा सहभागी नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठले बैठकमा नयाँ सरकार गठनबारे सभापति देउवाले माओवादी र जसपाको धारणा माग गरेको बताएका छन्। आजको बैठक सभापति देउवाले कांग्रेसको निर्णय आफ्नै नेतृत्वको सरकार बनाउने भन्ने छ, त्यो निर्णयलाई कार्यान्वयन गर्दै नयाँ सरकार बनाउनका निम्ति तपाईहरूको धारणा छलफल गरौं, तपाईहरूको धारणा के छ भनेर प्रस्ताव गर्नुभयो भन्दै उपाध्यक्ष श्रेष्ठले बताएका छन्। उनले कांग्रेसको प्रस्तावमा माओवादी केन्द्र सकारात्मक रहेको र स्वागत गरेको बताएका छन्। उनले आफूहरूले संविधान विरोधी ओली सरकार हटाउन र लोकतन्त्रका पक्षधरको सरकार बनाउन चाहेको समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी कांग्रेसको नेतृत्वमा सरकार बनाउने देउवाको प्रस्तावमा माओवादी केन्द्र सहमत भएको छ भने जसपाले थप छलफल गर्ने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आखिर नेपाली रेल कहिलेदेखि चल्छ त? कुर्था जयनगर रेलमार्गमा अरू सबै किसिमका तयारी पूरा भए पनि कानुनको अभावका कारण सो रेल सेवा सुरु हुन सकेको छैन। भारतको सरकारको आर्थिक सहयोगमा निर्माण भएको सो रेलमार्ग गत आर्थिक वर्षमा नै सम्पन्न भएको थियो। सो खण्डमा सञ्चालनका लागि सरकारले खरिद गरेको रेल 6 महिना पहिले आइपुगेको थियो। रेल आएपछि सञ्चालनका लागि आवश्यक जनशक्ति र अरू प्राविधिक तयारी गरिरहेको नेपाल रेलवे कम्पनी प्रालीका महानिर्देशक गुरु भट्टराईले बताएका छन्। उनले भनेका छन्, कानुन बनेपछि तुरुन्तै नै रेल चलाउन सकिनेछ। आवश्यक जनशक्ति र इन्जिन ल्याउनका लागि भारत सरकारसँग सम्झौता भइसकेको, कम्पनीले जनाएको छ। कानुन नआउँदासम्म इन्जिन ल्याउन नमिल्ने भएकाले ल्याउन नमिलेको उनले जानकारी दिएका छन्। रेलमार्गमा आवश्यक कतिपय जनशक्ति भारतबाट ल्याउनु पर्ने भारतसँग सम्झौता भइसकेको छ भने उनले भनेअनुसार उनीहरू आउन तयार रहेका छन्। हामीले चाहिने भएपछि तत्काल ल्याउन सकिन्छ भन्दै बताइएको छ। सरकारले कुर्था जयनगर रेल सञ्चालनका लागि प्राविधिक तयारी भने पूरा गरिसकेको छ। दर्शकवृन्द, विशेष गरी नेपाली रेल चलाउन सबै तयारी भइसकेको छ भने कानुनको अभावका कारण सो रेल सुरु हुन सकेको छैन। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेपालले भारतीय कम्पनी सेरम इन्स्टिच्युटसँग खरिद गरेको 10 लाख डोज खोप छिटो उपलब्ध गराउने व्यवस्था मिलाइदिन भारत सरकारसँग आग्रह गरेको छ। शुक्रबार परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले भारतीय समकक्षी एस जयशंकरसँग टेलिफोन वार्ता गरेका थिए। त्यस क्रममा उनले नेपालले किनेको 10 लाख डोज खोप छिटो उपलब्ध गराइदिन आग्रह गरेको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। यस्तै दुई परराष्ट्र मन्त्री बीच भारत र नेपालमा पछिल्लो समय बढेको कोरोना भाइरस संक्रमण नियन्त्रणको विषयमा पनि छलफल भएको थियो। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार कोरोना महामारी नियन्त्रणका लागि सहकार्य गर्ने विषयमा दुई मन्त्रीबीच छलफल भएको स्रोतले जनाएको छ। दर्शकवृन्द, विशेष गरी नेपालले किनेको कोरोना खोप उपलब्ध गराइदिन भारतसँग आग्रह गरिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले विधान विपरीत काम गर्ने नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिनेहरू दास भएको टिप्पणी गरेका छन्। शुक्रबार विराटनगर आइपुगेका उनले विमानस्थलमा पत्रकारसँग कुरा गर्दै ओलीलाई साथ दिनेहरू दास हुन्, त्यसकारण समानान्तर कमिटी गठनका लागि विराटनगर आएका छौँ भन्दै उनले बताएका थिए। ओलीले विधान विपरीत काम गर्दै हिँडेका कारण समानान्तर कमिटी गठन गर्न सुरु गरेको उनको भनाइरहेको छ। आफूहरू ओलीको दास हुन नसक्ने बताउँदै उनले भने संगठित भएर विरोध गर्ने जिकिर समेत गरेका छन्। विधान विपरीत काम गर्नेलाई साथ समर्थन दिने दास हुन्, हामी होइनौँ। उनले भने ओलीले पार्टीभित्र मुखेरेर कारबाही चलाएका छन्, यो विधान विपरीत छ। पछिल्लो समय वरिष्ठ नेता नेपाल देशभर विद्यार्थी र युवा र महिला संगठनमा समानान्तर कमिटी गठन गर्दै आएको छ। दर्शकवृन्द, विशेष गरी केपी ओलीलाई साथ दिनेहरू दास हुन् भन्दै माधव नेपालले भनेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, तपाईँहरूमाझ एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। चीनले ताइवानको हवाई र समुद्री क्षेत्रमा सैन्य अभ्यास गरेको ताइवानको रक्षा मन्त्रालयले बताएको छ। चीनले ताइवान आफ्नो भूमिमा भएको बताउने गरेको छ। यद्यपि ताइवानले आफूले स्वतन्त्र राष्ट्र भएको दोहोऱ्याउँदै आएको छ। यसबीचमा यस टापुलाई आक्रमण गरेको कब्जा गर्ने बताउँदै आएको चीनले सोमबार ताइवानको हवाई र समुद्री क्षेत्रमै घुसेर शक्ति प्रदर्शन गर्ने ताइवानले बताएको हो। चिनिया रक्षा मन्त्रालयले ताइवान वरपर आफ्नो लायोनिङ युद्धपोत सहित युद्ध अभ्यास भइरहेको जानकारी दिएको छ। बेजिङले वार्षिक सैन्य कार्यक्रम अन्तर्गत सैन्य अभ्यास भएको समेत बताएको छ। तर ताइवानको हवाई र समुद्री क्षेत्रमा गएको विषयमा भने उसले केही खुलाएको छैन। ताइवानको रक्षा मन्त्रालयका अनुसार चिनिया जनमुक्ति सेनाका 10 युद्धक विमान ताइवानको हवाई क्षेत्रमा घुसेका हुन्। मन्त्रालयले भनेको छ, चिनिया जनमुक्ति सेनाका 4 J-16 विमान, 4 J-10 विमान, 1 Y-8NT submarine विमान र 1 KJ-500 विमान हाम्रो हवाई क्षेत्रमा घुसेका हुन्। ताइवानका रक्षा मन्त्रालयका अनुसार बुधबार समेत चीनका 15 युद्धक विमानहरू ताइवानको हवाई क्षेत्रमा आएका थिए। यस क्रममा चीनको युद्ध तोप सहितका सैन्य जहाजहरू ताइवान स्ट्रेट, चीन र ताइवानको समुद्री सिमाना पार गरेको पनि ताइवानको भनाइरहेको छ। दर्शकवृन्द, विशेष गरी ताइवान कब्जा गर्छु भन्दै चीनले उसको आकाश र समुद्री क्षेत्रमा शक्ति प्रदर्शन गरेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले खुट्टा टेक्न नसक्दा प्रधानमन्त्री केपी शर्मा ओलीले लात हानेका नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले बताएका छन्। निजामती कर्मचारी युनियन संघको विधान अधिवेशन उद्घाटनमा देउवाले आफ्नो सुझाव नमान्दा प्रचण्डले दुःख पाएको बताएका छन्। 2074 सालको निर्वाचनपछि प्रचण्डलाई आफूले प्रधानमन्त्री प्रस्ताव गरेको उनको भनाइरहेको थियो। ओलीले सत्ता सुम्पिँदा अहिले प्रचण्डको यो हविगत भएको उनले बताएका छन्। मैले प्रधानमन्त्री बन्नुहोस् भन्दा मान्नु भएन, सत्ता बुझाउनु भयो। प्रचण्डले खुट्टा टेक्न नसक्दा केपी ओलीले लात हाने भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी प्रचण्डले खुट्टा टेक्न नसक्दा ओलीले लात हाने भन्दै सभापति शेरबहादुर देउवाले प्रचण्डलाई भनेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नेपाल टेलिकमलाई सुधार नगर्दासम्म मुलुकको हित नहुने भएकाले पुनर्संरचना गर्नुपर्ने बताएका छन्। नेपाल दूरसञ्चार राष्ट्रिय कर्मचारी संगठनको दोस्रो वार्षिक उत्सव समारोहमा बोल्दै उनले भने, नेपाल टेलिकमलाई सुधार नगर्दासम्म मुलुकको हित हुँदैन, त्यसकारण टेलिकम पुनर्संरचना गर्नुपर्छ भन्दै उनले बताएका छन्। त्यसका लागि आफू तयार रहेको भन्दै मन्त्री गुरुङले नयाँ आर्थिक वर्षमा नयाँ ढंगले प्रस्ताव ल्याउन कर्मचारीहरूलाई निर्देशन पनि दिएका छन्। उनले लिकमको सञ्चालक समितिले रणनीति व्यवस्थापन पार्टनर ल्याउने निर्णय गरिसकेकाले त्यसबाट आफ्नो अधिकार खोसिन लाग्यो भनेर नआत्तिन पनि कर्मचारीलाई आग्रह गरेका छन्। त्यसैगरी दर्शकवृन्द, विदेशमा नेपाली पाठ्यक्रम अनुसार कक्षा 12 सम्म पठन पाठन गराउन पाइने भएको छ। यसअघि विदेशमा 10 कक्षासम्म पठन पाठन गराउन पाइने व्यवस्था रहेकामा 12 कक्षासम्म पठन पाठनको व्यवस्था गरेको हो। चैत 20 गते बसेको मन्त्री परिषद बैठकले विदेशमा बस्ने नेपाली समुदाय, ती समुदायका लागि काम गरिरहेका संस्था वा नेपाली पाठ्यक्रममा शिक्षण सिकाइ क्रियाकलाप गर्न चाहने संस्थाले माध्यमिक तहको पठन पाठनको अनुमति मागेमा शर्त तोकी अनुमति दिन सक्ने निर्णय गरेको छ। आधारभूत तथा माध्यमिक शिक्षा ऐन 2075 ले माध्यमिक कक्षा 9 देखि 12 सम्मलाई मानेको हुनाले विदेशमा 12 कक्षासम्म पठन पाठन गराउन पाइने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री प्रवक्ता दीपक शर्माले बताएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सिंगटी हाइड्रो इनर्जी लिमिटेडको आइपिओ शुक्रबार बाँडफाँड गरिएको छ। बिक्री प्रबन्धक मेगा क्यापिटलले सिंगटी हाइड्रो इनर्जी लिमिटेडले निष्कासन गरेको आइपिओ बाँडफाँड गरेको हो। आइपिओ कुल 2,69,700 जनाले 10 किताका दरले हात पारेका छन् भने कम्पनीले गत चैत 6 गतेदेखि सर्वसाधारणका लागि खुल्ला गरेको आइपिओमा 15,65,530 आवेदन आवेदकले दिएका थिए। आवेदन दिएका मध्ये 5,728 जनाको आवेदन रद्द भएको छ भने योग्य काम भएका 15,59,802 आवेदकलाई गोलाम प्रथामा समावेश गरी सेयर बाँडफाँड भएको छ। आवेदन दिएका मध्ये 12,95,380ले आइपिओ पाएका छैनन्। कम्पनीले दोलाखामा 25 मेगावाट क्षमताको आयोजना निर्माण गरिरहेको छ। उक्त आयोजनाको निर्माण लागत निर्माण अवधिको ब्याजसहित प्रति मेगावाट रु 22 करोड हुने प्रक्षेपण गरिएको छ। दर्शकबन्धु, विशेष गरी सिंगटी हाइड्रो आइपिओ 2,69,700 जनाले पाएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाल पर्यटन बोर्डले नियमित रूपमा आयोजना गरिरहेको ह्यास फोटो नेपाल प्रदर्शनी अन्तर्गत भक्तपुर जिल्लामा मनाइँदै आएको बिस्का जात्राको आकर्षण समावेश गरिएका फोटो प्रदर्शनीमा राखिने भएको छ। प्रदर्शनी जात्रा मनाइने मिति मिल्ने गरी आज शनिबारदेखि 2078 वैशाख 5 सम्म प्रदर्शनी हुने बोर्डले जनाएको छ। यसपालिको प्रदर्शनी बोर्डका फोटो अभियानको आधिकारिक पोर्टल फोटो नेपाल ट्राइभलमा अनलाइन माध्यमबाट गरिने भएको छ। भक्तपुर पर्यटन विकास समितिले गो लोकलको सहकार्यमा प्रदर्शनी र जात्राको अनलाइन पहुँच बढाउन समेत यी संस्थाहरूमा पहल विविध कार्यक्रम आयोजना गरिएका छन्। भक्तपुर जिल्लाकै फोटोग्राफर चन्द्र चक्रधरले खिचेका 30वटा फोटो प्रदर्शनमा राखिने बोर्डले जनाएको छ। दर्शकबन्धु, विशेष गरी बिस्का जात्राका फोटो अनलाइन प्रदर्शनी हुने भएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार शीतल निवासमा राष्ट्रका विभिन्न क्षेत्रका योगदान पुर्याएकाहरूलाई विभिन्न मान पदवी, अलंकार र पदक वितरण गरेका थिइन्। सरकारबाट पाएको पदकसहित सम्मानित शुक्रबार आफ्नो तस्बिर सामाजिक सञ्जालमा राखे, जहाँ प्रदान गरिएको पदकमा नेपालले गत वर्ष अनुमोदन गरेको नयाँ नक्सा देखिएको थिएन। संसदले समेत अनुमोदन गरेको उक्त नक्सामा सुदूरपश्चिमको दार्चुला जिल्लामा पर्ने कालापानी लिपुलेख सहितको भूमि पनि समेटिएको छ। तर शुक्रबार वितरण भएको पदकमा नयाँ नक्सा नदेखिएपछि सामाजिक सञ्जालमा चुच्चे नक्सा खै भन्ने प्रश्न उठेको छ। नयाँ नक्सा किन नराखेको भन्ने प्रश्नमा गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढा भन्छन्, यो पोहोर सालकै पदक हो, कोरोनाका कारण दिन पाइएको थिएन। पोहोर पदकमा पहिले छापिएर आइसकेकाले फेर्न मिलेन। उनका अनुसार यो पदक 2076 सालमा घोषणा गरिएको थियो। उनका अनुसार पदक लिन बाँकी रहेकालाई वैशाख 1 गते नयाँ नक्सा सहितको पदक प्रदान गरिने बताएका छन्। उनले भनेका छन्, आज बाँडिएको पदक पहिल्यै छापिएको हो, बाँकी रहेकालाई आउँदो वैशाख 1 गते सुशोभन गरिनेछ भन्दै बताएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, उप प्रधानमन्त्री ईश्वर पोखरेलले भूमाफियाको कब्जामा पुगेका सबै सरकारी जग्गा सरकारको नाममा फिर्ता ल्याउने अभियान चलाउने बताएका छन्। काठमाडौँको कालोपुल क्षेत्रमा खोलाले धार परिवर्तन गर्दा छुट्टिएको 8 रोपनी जग्गा सरकारको नाममा फिर्ता भएपछि शुक्रबार साइनबोर्ड राख्न पुगेका उप प्रधानमन्त्री पोखरेलले यस्तो बताएका हुन्। देशका विभिन्न ठाउँमा अतिक्रमण भएका जग्गाहरूलाई सरकारको नाममा ल्याउने काम भइराखेको पनि उनले बताएका छन्। धोबी खोलाको धार परिवर्तन गर्दा बचेको कालोपुल क्षेत्रको जग्गालाई भूमाफियाले अवैध गुठी बनाई स्वामित्व परिवर्तन गरेका थिए। यसरी भूमाफियाले जग्गाको स्वामित्व परिवर्तन गर्दा स्थानीयले विरोध गरे पनि मातहतका कार्यालयले भूमाफियाको पक्षमा निर्णय गर्दा जग्गा माफियाको कब्जामा पुगेको थियो। 2076 फागुन 13 गते सर्वोच्च अदालतले उक्त जग्गा सरकारको नाममा ल्याउने गरी फैसला गरेपछि मालपोत कार्यालयले गत चैत 2 गते सरकारको नाममा नामसारी गरेको हो। दर्शकबन्धु, विशेष गरी भूमाफियाले कब्जा गरेका सरकारी जग्गा फिर्ता ल्याइँदैछ भन्दै उप प्रधानमन्त्री ईश्वर पोखरेलले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले सांसद पद खोसिएका टङ्का आङ्गुहाङलाई पुनः मन्त्रीमा नियुक्त गरेका छन्। माओवादी केन्द्र परित्याग गर्दै एमाले प्रवेश गरेका टङ्का आङ्गुहाङलाई 2 साता अघि प्रदेश 1 को आर्थिक मामिला तथा योजना मन्त्री नियुक्त भएका थिए। बिहिबार सांसद पद खारेज भएपछि पुनः मन्त्रीमा नियुक्त भएका हुन्। दोस्रो नियुक्ति पछिको शपथ ग्रहण शुक्रबार नै गरिने भएको छ। प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले शुक्रबार नै पद तथा गोपनीयताको शपथ ग्रहण गराउने मुख्यमन्त्रीका प्रेस सल्लाहकार ध्रुव सुवेदीले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्र त्यागेर प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्री बनेका टङ्का आङभुवाङको सांसद पद खोसिएको थियो। सांसद नभएका व्यक्तिलाई 6 महिनाका लागि मन्त्री बनाउन सक्ने प्रावधान रहेको छ। दर्शकबन्धु, विशेष गरी पद खोसिएका टङ्का आङभुवाङ पुनः मन्त्रीमा नियुक्त भएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, जनता समाजवादी पार्टीले विभिन्न 24 मुद्दामा अभियोग लागेका 208 जना आफ्ना पार्टीका नेता कार्यकर्तालाई रिहा गर्न मन्त्रालयलाई पत्र लेखेको छ। जसपाको छलफलपछि सरकारले राजनैतिक मुद्दाको प्रकृति उल्लेख गरी निर्देशिका बनाएको छ। सोही निर्देशिकाको आधारमा 2008 नेता कार्यकर्ता रिहा गर्ने प्रक्रिया अघि बढाउन गृह मन्त्रालयमा पत्र पठाइएको जसपाका नेता सुरेन्द्र झाले बताएका छन्। हामीले पठाएकोमा राजनैतिक मुद्दा नै छैन, यसलाई गृह मन्त्रालयले हेर्न र यस्तो यस्तो रहेछ भनी रुजु गर्छ। नेता झाले भनेअनुसार पत्र गृह मन्त्रालयबाट कानुन मन्त्रालय हुँदै कानुनी रायसहित मन्त्री परिषदमा पुगेर निर्णय हुन्छ। नेता झाका अनुसार ती 24 मुद्दामा अभियोग लागेका 208 जना विभिन्न 13 जिल्लाका नेता कार्यकर्ता हुन्। यो 208 जनामा टिकापुर घटनामा दोषी ठहर भई कैद भुक्तान गरिरहेका रेशम चौधरीदेखि प्रदेशको सामाजिक विकास राज्य मन्त्री र स्थानीय तहका प्रमुख समेत रहेका छन्। दर्शकवृन्द, विशेष गरी 208 जना कार्यकर्ता रिहा गर्न सरकारलाई जसपाले पत्र पठाएको छ। दर्शकवृन्द, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।